बवाल छ ल लन्डन टु पेरिस यस्तो छ, यस्तो छ, कस्तो छ, कस्तो छ, बवाल छ। हजुर, London Paris, London Paris super. यो किसिम दह्रो छ यार, यस्तो छ टङ्की जस्तो खान्छ यार। ओ my God, मैले त कतै आएको देखाएँ नि र।
अब गर्लफ्रेन्ड चाहिँ थिएन, गर्लफ्रेन्डको लास्ट याद आयो हेर्दाखेरि।
भाउजू भन्नाले कसको?
हजुरको श्रीमती।
मेरो बिहे भएको तपाईँलाई कसरी थाहा भयो?
मेरो सबै देवर बाबुहरूलाई धन्यवाद।
मैले एउटा गीत गाइदिइहाल्छु यो भन्दाखेरि, मैले त्यही भएर मन।
त्यस्तो त लाइन तर आफै पनि जान सकिन्छ, तर प्यारिसमा गएर चाहिँ कोही भेटाउन चाहिँ मन छ। त्यो चाहिँ मैले धेरै पहिलादेखि सोचेको कुरा हो।
एकदम चमक आइरहेछ क्या,
कहाँबाट आएर थाहा छ नि। एकदम एकदम।
कबिर,
म त जहाँ पनि बिचरै भएको छु होइन। अब ठिकै छ, अब यो भाग्यको खेल यस्तै रहेछ, के गर्ने त।
पर हिट बवाल छ ल लन्डन टु पेरिस यस्तो छ, यस्तो छ, कस्तो छ, कस्तो छ, बवाल छ। हजुर, London Paris, London Paris super. यो किसिम दह्रो छ यार, यस्तो छ टङ्की जस्तो खान्छ यार। ओ my God, मैले त कतै आएको देखाएँ नि र। है त ल, बधाई छ लन्डन टु पेरिसलाई।
मलाई चाहिँ वाउ के लाग्यो भन्दा हिरो एकदम क्युट ह्यान्डसम होइन, उहाँको एक्टिङ पनि साह्रै मन पऱ्यो।
हिरो मन पऱ्यो, हिरोइनहरू?
मलाई हिरोइन भन्दा हिरो मन पऱ्यो। सिज my wife है, उसलाई चाहिँ के मन पऱ्यो थाहा छैन।
हिरोइन मलाई चाहिँ
ए उहाँलाई हिरोइन के अपोजिट हुनुहुँदो रहेछ
कि उहाँको अगाडि चाहिँ हिरो मन परेको
भनेर यसो बहाना बुढीले फेरि
मैले पर्सनल्ली हिरोलाई नै भेटेको थिएँ, आउनु भएको थियो आज होइन, अनि थाहा छैन मलाई चाहिँ हिरो एकदम मन पऱ्यो, उहाँको एक्टिङ साह्रै राम्रो।
ए ओके, हिरोइन चाहिँ हजुरलाई किन मन पऱ्यो? कि बुढालाई देखाउन?
नै क्युट भएर, क्युट हुनुहुन्छ
लास्टमा रोमान्टिक लभ स्टोरी एकदम सबैले हेर्नुपर्छ।
Thank you.
अब गर्लफ्रेन्ड चाहिँ थिएन, गर्लफ्रेन्डको लास्ट याद आयो हेर्दाखेरि।
गर्लफ्रेन्ड थियो?
छ।
अनि सँगै लिएर आउनु पर्थ्यो नि त।
ल्याएन, आज टाइम मिलेन क्या, त्यस्तै पऱ्यो क्या।
फेरि हेर्नुहुन्छ त्यसो भए गर्लफ्रेन्डसँग?
म फेरि भोलि हेर्न आउँछु
गर्लफ्रेन्डलाई लिएर। ओके हस्। अब पहिला त होइन फिल्म भन्दा नि पहिला तपाईँको यो यति राम्रो हुनुको राज के हो दाइ? म त ह्यान्डसम भएर आउनु भएको त।
म त अरू बेला थिइनँ म त्यसो भए होइन।
होइन अलवेज, तर पनि आज एक्स्ट्रा के हो लन्डन टु पेरिस हेर्न आउँदाखेरि
स्पेसली त्यो पनि भयो र अर्को पनि एक दुईवटा प्रोग्राम थियो, त्यस एटेन्ड गर्नुपर्ने भएर पनि हो होइन, र त्यो हेर्ने मौका पाइयो। एकदमै राम्रो छ, आँखालाई शीतल। अब कलाकार जस्तै निश्चल र हाम्रो गरिमा फर्स्ट टाइम गरे जस्तो लाग्दैन, फर्स्ट टाइम खेले जस्तो फिल हुँदैन। गरिमाले पनि राम्रो काम गरिरहेको छ। कबिर, अब कबिर भाइको त कुरै भएन, राम्रो नै हो होइन, निश्चल राम्रो काम गरिरहेको छ। चिज सफा लाग्यो, आँखालाई शीतल आनन्द फिल भयो होइन। केही चिजहरू फिलहरू गर्न पाइयो। के किन हाँसे? ल कलाकार काम त भने त मैले झन् होइन, जस्तै गरिमा नयाँ लाग्दैन मलाई होइन, निश्चलले कति राम्रो काम गरिरहेको छ, उसले राम्रो काम। तपाईँ हाँसेपछि किन लाग्यो भन्नु न?
होइन पछाडिबाट होइन, चिजको कुरा धेरै आयो। सो
चिजको हुनाले ठिक छ। अनि क्लाइमेक्स मन पऱ्यो, क्लाइमेक्स अलिकति सोचेको भन्दा अलिकति फरक, एक किसिमको सोच राखिएको थियो तर फरक भयो, एकदम राम्रो छ, एप्रिसिएट गर्नुपर्छ।
भाउजूलाई लिएर आउनु पर्थ्यो नि त, किन भाउजू नलिआउनु भएछ नि त?
भाउजू भन्नाले कसको?
हजुरको श्रीमती।
मेरो बिहे भएको तपाईँलाई कसरी थाहा भयो? हस्, thank you.
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तिमीलाई कस्तो?
राम्रो छ। अनि लाइक अब त्यो लभ स्टोरी टाइपको छ होइन, एन्ड स्पेसली त कङ्ग्रेचुलेसन भन्न चाहन्छु निश्चल ब्रदर एन्ड गरिमालाई, किनकि उहाँहरूको डेब्यू मुभी हो नि त। सो त्यही भएर एकदम राम्रो एक्टिङ होइन, होल जति पनि आर्टिस्ट हुनुहुन्छ एकदम राम्रो, मलाई चाहिँ एक्टिङ मन पऱ्यो। एन्ड
इन्टायर फिल्मलाई नै एकदमै कङ्ग्रेचुलेसन, एकदमै राम्रो छ। अनि स्पेसली चाहिँ हाम्रै एज ग्रुपलाई सेरोफेरो पारेर यो फिल्म निक्लेको छ, एकदम रमाइलो छ।
भनेपछि आफ्नो रियल लाइफसँग चाहिँ के कुरा म्याच भयो फिल्ममा?
रियल लाइफसँग
I think लभै होला, किनकि
लभ नै हो, त्यही हो, लभ, ट्रेजेडी, ब्रेकअप, रोना धोना, खुस फुरफुर सबै
सबै रियल लाइफसँग म्याच भयो। अनि यस्तो लभ स्टोरी फिल्म हेर्न एक्लै आउनु भएको?
बिना चाहिँ खै त?
म एक ए बिना नै म एक्लै मलाई मात्रै भन्नुहुन्छ जस्तो लागेर सबैजना हुनुहुन्छ नि त।
ए हजुर,
बिना सुटिङमा बिजी भएर चाहिँ ऊ आउनु नपाएको।
त्यसो हजुरले चाहिँ कतिको मिस गर्नुभयो आफ्नो गर्लफ्रेन्डलाई यो फिल्म हेरिराख्दा?
नै मैले त्यस्तो गर्लफ्रेन्डलाई त मिस होइन नि होइन, जस्ट म क्यारेक्टर एउटा क्यारेक्टरमा डुबिरहेको थियो होइन, अनि त्यही नै हो त्यो गर्लफ्रेन्डलाई त्यस्तो मिस गरेँ त्यस्तो नै त्यस्तो त नै
ए हजुर।
मिस गऱ्यो होला नि त, सिटमा छटपट छटपट भइरहेको थियो तिमी।
त्यो होइन, त्यस्तो होइन, त्यस्तो मिस गर्ने टाइपको
कविताजीले देखिरहनु भएको रहेछ।
ला
चलिरहेको थियो तिमी।
ला।
अनि तपाईँ चाहिँ फिल्म हेर्न छोडेर कहाँ अनि सरोजीलाई हेर्दै
साइडमा अब चलेको मान्छे त अनि त्यो चलेपछि डिस्टर्ब हुन्छ नि त, मुभीमा ध्यान जाँदैन नि त।
भनेपछि पुरा फिल्म नहेरिकन उहाँले हजुरलाई नै हेरेर बस्नुभएछ।
त्यो चाहिँ म चाहिँ पुरै फुलमा नै हो कि फिल्ममा नै,
फिल्म हेर्न आएपछि फिल्म नै हेरेको हो, तर साइडको मान्छे चलेपछि अलिक डिस्टर्ब हुन्छ अनि यिनले चाहिँ सायद गर्लफ्रेन्डलाई मिस गरिरहेको
ए भनेपछि कविताले मलाई मात्रै हेरिरहेको रहेछ भनेपछि होल मार्ला गम्भीर छ,
कुरो गम्भीर छ यहाँ। कुरो गम्भीर छ कविता चाहिँ के हो?
त्यस्तो होइन, साथी साथी हो, फिल्म हेर्न आएको हो। अनि स्पेसली अब
यो फिल्मको कुरा भइरहेको थियो कि के भइरहेछ, हाम्रो मात्रै कुरा भइरहेको
फिल्मको कुरा हुँदै गर्दाखेरि
छ। त्यही नै हो।
तपाईँहरूको कुरा पनि अलरेडी।
हामी त एकदमै मिल्ने साथी हो।
हजुर हजुर,
दोस्त हो दोस्त।
ओके
ओके। अनि ओभरअल फिल्मकै कुरा गरौँ, फिल्म चाहिँ एकदमै राम्रो छ। अनि सायद आज यही हलमा पनि बसेर जतिजनाले पनि फिल्म हेरिराख्नु भएको थियो त्यसको 50%को लाइफ सायद यही फिल्मसँगै रिलेट छ होला।
रिलेटेड
अहिलेको टाइम चाहिँ 50% चाहिँ
मैले हजुरको कुरा सुनिरहँदा यस्तो फिल गर्छु कि हजुरसँग चाहिँ अलिक बढी नै रिलेट भएको छ कि
हुनसक्छ।
रोमान्टिक फिल्म, रोमान्टिक कपलले कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। I wish त्यो रोमान्स हामीले पनि लन्डनमा गर्न पाए अझ रमाइलो हुन्थ्यो होला। म चाहिँ आफूलाई पनि इन्भिजन गरिरहेको थिएँ। It was a good movie, एकदम राम्रो लाग्यो।
उहाँले चाहिँ इमेजिन गरिरहनु भएको रहेछ रवि चाहिँ, हजुर चाहिँ?
हामीलाई चाहिँ एकदम रमाइलो भयो थ्रु आउट the experience मुभीको। अनि एकदम भिजुअल एकदम रिच राम्रो थियो। अनि यसको कथाको विषयवस्तु पनि एकदम रमाइलो थियो। अनि यसले दिने मेसेज पनि लाइक लभ कति कम्प्लिकेटेड हुनसक्छ होइन, like London to Manchester, Manchester to London, फेरि प्यारिस अनि फेरि स्कटल्यान्ड। तर एउटा चाहिँ इङ्ग्लिसमा प्रोभर्ब भने जस्तै love and cough find their way भने जस्तै लभले चाहिँ अन्तिममा आफ्नो बाटो भेटाइहाल्छ।
फिल्म हेरिराख्दाखेरि आफ्नो लाइफ चाहिँ कस्तो, कुन चाहिँ खालको लभ स्टोरीसँग म्याच भयो जस्तो लाग्छ, लाइक रियल लाइफको?
मेरो रियल लाइफ होइन, सायद सबैको लभ लाइफ त अलिकति अप्स एन्ड डाउन्स नै हुन्छ होइन, तर इभेन्चुअली it becomes beautiful.
त्यस्तै भएको छ?
अनि त्यो सबै सम्मिश्रणको चाहिँ एउटा मिठो नै रोमान्स हो, मिठो परिभाषा।
I think हाम्रो चाहिँ Biratnagar to Chitwan, Chitwan to Kathmandu, त्यसरी तिनवटा कुनामा चाहिँ घुमिरहेको थियो हाम्रो।
Chitwan to Biratnagar, back and forth.
भाउजू ए साँच्ची एकदमै राम्री हुनुहुँदो रहेछ अरे भाउजू, सबैजनाले आज त सायद अस्ति पनि राम्रोसँग देख्नु भएन होला, एकदमै राम्री हुनुहुन्छ अरे, एकदमै हजुरहरूको कपल।
हजुर, thank you, thank you so much. मेरो सबै देवर बाबुहरूलाई धन्यवाद।
मैले एउटा गीत गाइदिइहाल्छु यो भन्दाखेरि, मैले त्यही भएर मन।
Thank you.
Okay okay, हस्, thank you thank you.
Thank you so much.
अनि एउटा कुरा, गरिमा र निश्चलको काम पनि एकदमै राम्रो लाग्यो होइन।
Yeah, they're fantastic.
Also Kabir समार्की त she's been doing movies, राम्रो नै छ उहाँको होइन, तर साथसाथै नयाँ जतिजना पनि हुनुहुन्छ एकदमै राम्रो काम गर्नुभएको छ and I wish them all the best. अझै धेरै मुभिजहरू उहाँको हेर्न पाइयोस्। उहाँ एन्टायर टिमलाई कङ्ग्रेचुलेसन्स।
मलाई अब लास्टमा एउटा क्वेसन के गरिराख्नु मन लाग्यो भने, अब दाइ त इन्डस्ट्रीमा आइसक्नु भएको छ, भाउजू पनि यस्तो हिरोइन यस्तो ब्युटिफुल गर्जियस हुनुहुन्छ होइन, दाइ के छ भोलि पर्सिको दिन real couple, I mean real couple रिलमा कतिको देख्न पाइएला?
त्यो पक्कै पनि देख्न पाइला इफ अब it goes out to all the makers, जसले चाहिँ नोटिस गरिदिनु भयो भने चाहिँ भइहाल्छ। हाम्रो पहिला पनि म्युजिक भिडियो त आइसकेको छ एज अचम्भरी माया भनेर, जहाँ चाहिँ हामी एज अ कपाल नै हामी त्यहाँ थियौँ।
हजुर,
र होपफुली let's hope अब मुभी आयो भने त सुन्न सक्छ नि त।
भाउजू हजुरले चाहिँ आफ्टर मुभी रिलिज भइसकेपछि दाइमा के के चेन्जेसहरू पाइराख्नु भएको छ?
त्यस्तो पर्सनल लेभलमा चेन्जेस त केही पनि छैन होइन, सिन्स प्रोफेसनल लाइफ र पर्सनल लाइफ डिफ्रेन्ट पनि हुन्छ, तर प्रोफेसनली चाहिँ ग्रो गरिरहेको देख्दाखेरि एकदमै खुसी लागिरहेछ। This is something that I had envisioned quite a long ago, अनि त्यो भएर अब त्यो कुरा रियालिटीमा निस्किरहँदाखेरि मान्छेले उसलाई बाटोमा अहिले चाहिँ सुभाषे भनेर चिनिराख्दा त्यो चाहिँ एकदमै खुसी लागिरहेछ।
र म आज जहाँ छु त्यो श्रेय चाहिँ सम्पूर्ण उसलाई नै हो।
एकदमै राम्रो लाग्यो मलाई त है, राम्रो छ। अहिलेको जेनेरेसनलाई एकदमै म्याच हुने खालको नेक्स्ट लेभल मुभी लाग्यो मलाई चाहिँ।
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो।
त्यस्तै खालको लभ स्टोरी आफ्नो रियल लाइफमा चाहिँ फिल गर्नुभएको थियो कि थिएन? त्यस्तै कहिले झगडा, कहिले माया, कहिले ट्रेजेडी, के के?
लभै परेको छैन फिल गर्नलाई।
लभ परेको छैन?
छैन।
अब यो फिल्म हेरेर चाहिँ कतिको इन्ट्रेस्ट जाग्यो त लभप्रति?
लभप्रति इन्ट्रेस्ट जाग्नुभन्दा पनि आफै जगित हुने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
होला नि त, अब त्यो मुभीमा देखाए जस्तो होला। I also want to go to Paris होइन, मेरो ड्रिम प्लेस हो। सो त्यो मोमेन्ट हेर्दाखेरि चाहिँ मलाई त्यो मुभीको सबैभन्दा मन परेको पार्ट भनेको चाहिँ त्यो लास्टमा एउटा मेकअपवाला पार्ट थियो क्या, that was really nice.
भनेपछि भाउजूलाई पनि फिल्म हेरेपछि अब बोयफ्रेन्ड बनाएर म पनि पेरिस जानु पर्यो भन्ने लाग्यो?
त्यस्तो त लाग्यो नि, तर आफै पनि जान सकिन्छ, तर प्यारिसमा गएर चाहिँ कोही भेटाउन चाहिँ मन छ। त्यो चाहिँ मैले धेरै पहिलादेखि सोचेको कुरा हो।
ए ओके, हजुरको चाहिँ के छ त्यस्तो लभ स्टोरी?
मलाई लभमा इन्ट्रेस्टै छैन।
छैन? किन?
यत्तिकै सानै छु नि त अहिले।
ए हजुर हजुर। ओके, फिल्ममा कलाकारहरूको काम चाहिँ कस्तो लाग्यो त?
एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो। समीक्षाजी, कलाकारहरूको काम कस्तो लाग्यो?
गरिमाको आउटस्ट्यान्डिङ छ होइन पर्फर्मेन्स, विशालको एकदम मन पर्यो, साम्राज्ञीको एकदम धेरै मन पर्यो, एकदमै राम्रो छ हौ एक्टिङ साँच्चै भन्नुपर्दाखेरि। मलाई अरूभन्दा पनि मन परेको भनेको चाहिँ अहिलेको जेनेरेसनलाई म्याच हुने लभ स्टोरी छ कि, त्यो झगडा हुने अनि त्यसपछि त्यो हुन्छ नि त्यो ड्रिङ्किङ स्मोकिङ एभ्रिथिङ सब म्याच हुने खालको छ कि, मतलब त्यस्तो भन्नु खोजेन तर अलिकति म्याच काइन्ड अफ छ। सो मलाई चाहिँ एकदम राम्रो लाग्यो।
सबैजनालाई हेर्दाखेरि मुहारमा खुसी चाहिँ एकदमै छ, भनेपछि फिल्म राम्रै चलिरहेछ।
एकदम एकदम
डे बाई डे माया बेसी बेसी पाइरहेछौँ हामीले।
गुड रेस्पोन्स, एकदम राम्रो गुड रेस्पोन्स।
त्यो रेस्पोन्सले अहिले हाम्रो अनुहारमा चमक देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही त, सबैजना एकदमै धेरै टल्किराख्नु भएको छ, एकदम चमक आइरहेछ क्या।
कहाँबाट आइरहेछ थाहा छ नि।
अब के हो निश्चलजी, अनि तपाईँ चाहिँ यता गरिमाजीलाई साइडमा लिएर राख्ने, अनि साम्राज्ञीजी चाहिँ खै त?
साम्राज्ञी चाहिँ कहाँ हुन्छ दाइ? साम्राज्ञी चाहिँ
त्यही भएर सधैँ साम्राज्ञी निश्चलको साइडमै नबस्ने।
त्यो अलिकति त्यो मैले नै बुझ्न पाएको छैन यो एकदम व्यस्तताले गर्दाखेरि। सो आज म सोध्छु उहाँलाई।
जस गरिमाजी चाहिँ खुसी हुनुहुन्छ निश्चलजीलाई साइडमा पाएर।
एकदम एकदम।
कबिर
म त जहाँ पनि बिचरै भएको छु होइन। अब ठिकै छ, अब यो भाग्यको खेल यस्तै रहेछ, के गर्ने त।
निश्चलजी, डेब्यू फिल्मबाट यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट, धेरैले भनिराख्नु भएको छ कि हजुरको काम चाहिँ एकदमै धेरै के भन्छ तारिफ गरेर नथाकिनेवाला काम छ भन्दै हुनुहुन्छ होइन। यो सबै रेस्पोन्सलाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो, एकदम अनएक्सपेक्टेड, एकदमै। अब यसले मलाई एकदमै नयाँ ऊर्जा दिएको छ अझै पनि। आज पनि मैले यसो एउटा न्युज हेर्दाखेरि उसले मलाई देखाइरहेको थियो, एकदमै राम्रो। आफ्नो लागि त्यो तारिफ पढ्दाखेरि चाहिँ एकदमै मन चाहिँ प्रफुल्लित हुने रहेछ, एकदमै खुसी लाग्ने रहेछ। So but at the same time त्यसले मलाई मोटिभेट पनि गरिरहेको छ। So I am very much looking forward. म एकदमै अब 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 चाहिँ के भन्नेमा एकदमै तर्खर र एकदमै जोस जाँगरमा अगाडि बढिरहेको छु।
यता गरिमाजीको पनि त्यही हो, फेरि डेब्यू फिल्म अलिकति उहाँको चाहिँ अलिकति रोल थोरै भयो, अलिकति धेरै देख्न पाइया भयो हुन्थ्यो, तर काम चाहिँ एकदम धेरै अमेजिङ भनिराख्नु भएको थियो होइन। कस्तो कस्तो लागिरहेछ यो कुराहरू सुनिरहँदाखेरि अनि आफ्नो कामलाई हेर्दाखेरि?
एकदम खुसी लागिरहेको छ। सिन थोरै धेरैले भन्दा पनि एज अ डेब्युट एक्टर मैले कतिको काम गर्न सकेँ र कतिको दर्शकको मनमा बस्न सकेँ भन्ने कुरा नै म्याटर गर्छ। र मलाई जहाँसम्म लाग्छ, मैले जस 4 दिन भयो फिल्म रिलिज भएको, 4 दिन नै म फिल्म हेरिरहेको छु। कहिले को दर्शकहरूको बिचमा बसेर हेर्छु, आज अब यहाँ बसेर हेरेँ। सो त्यो गर्दाखेरि मैले बोलेको डायलग्सहरूमा दर्शकहरू इन्जोय गरिरहनु भएको थियो। त्यो कुराले चाहिँ क्यारेक्टरले चाहिँ छोएको रहेछ। सिन सानो र धेरैले हुँदो रहेछ, काममा त्यो कुरा देखाउन सक्यो भने चाहिँ दर्शकहरूले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु। एकदम एक्साइटेड पनि छु, राम्रो रेस्पोन्सहरू पाइरहेको छु। मेसेज रिक्वेस्टहरूमा हाम्रो फिल्म हेरेको राम्रो लाग्यो भनेर पनि आइरहेको छ। So I feel very grateful. Thank you.
Ghanshyam दाइ खुसी हुनुहुन्छ?
हजुर, आफूले गरेको लामो यत्रो वर्षको मेहनतको फल पाउँदा खुसी भएन भने त एउटा ह्युमन नेचर हो। खुसी छु, त्यही माथि दर्शकले मन पराइदिनु भयो। सिनेमाले एउटा प्रपर एउटा फिडब्याक राम्रो पाएको हुनाले मैले सोचेभन्दा नि बढी पोजिटिभ फिडब्याक पाइरहेको छु, त्यस कारणले गर्दा खुसी छु।
गरिमाजी, कतिले चाहिँ भन्दै हुनुहुन्थ्यो कि अब दिपाको त्यो क्यारेक्टर्सले चाहिँ आफ्नो रियल लाइफसँग पनि म्याच भयो या मैले पनि त्यस्तै धोका पाएको थिएँ भनेर होइन।
हजुर। हजुर।
तपाईँलाई त्यो आफ्नै क्यारेक्टर हेर्दाखेरि चाहिँ आफ्नै दिन याद आउँदैन?
कसरी याद आउनु आफ्नै दिन? के भन्दै हुनुहुन्छ आइसाजी? हो तपाईँले आफ्नो कुरा मलाई पो ल्याएर जोड्नुभयो क्या हो?
त्यसले
होइन, लाइक याद आउँदैन भन्दा भन्दा मिस्टेक भएछ कि कहिले त्यो दिन याद गर्नु परेको थियो या फिर त्यो दिन भोग्नु परेको थियो?
त्यस्तो चाहिँ मैले होपफुली भोग्नु परेको छैन र म सम्पूर्ण दर्शकहरू जो चाहिँ अहिले दिपाको उमेरको हुनुहुन्छ उहाँहरूलाई यस्तो डम हुन चाहिँ नहुन चाहिँ आग्रह गर्छु म। अपिल जस्ता मान्छेहरूले धोका दिन सक्छन्,
अपिल जस्तोबाट बच्नलाई आग्रह गर्दैछु।
अपिल जस्तोबाट बच्नलाई आग्रह गर्दछु।
त्यही त, गरिमा चाहिँ यति राम्री हुँदा हुँदै पनि किन धोका दिनुभयो निश्चलजी?
किन दाइ त्यो यस्तो किन हो दाइ?
यो चाहिँ ऊ स्क्रिप्ट writer दाइलाई
Demand of story.
It's a demand of story भनौँ, अब डिरेक्टरले भनिहाल्नु म captain of the ship. So यो स्टोरीको नै डिमान्ड थियो। मैले पनि दाइलाई यस्तो गर्ने र भन्थेँ कता कता, अब के गर्छ भाइ, गर्नै पऱ्यो, या स्टोरी राइटरले त त्यस्तै लेखेपछि त्यस्तै गर्नुपर्छ। सो त्यो एउटा एक्टरको काम पनि हो। सो त्यो मैले हजुरलाई त्यो हदसम्म बिलिभ गराइदिनु नै मेरो भनौँ न कामको सायद त्यो एउटा के भन्ने कम्प्लिमेन्ट होला। सो म त्यसरी लिन चाहन्छु। अनि जसरी उसले भने जस्तै दिपा नहुन आग्रह गर्छु।
दिपा,
सो म पनि कता कता अपिल म आफ्नो एउटा जुन मेरो निश्चल क्यारेक्टर छ, अपिलभन्दा म एकदमै भिन्न छु। सो आफ्नो आफ्नो ठाउँमा तिनीहरू दुईजना ठिक छन्।
ओके, अपिलको कुरा छोडौँ, निश्चलको लागि चाहिँ कस्तो खालको माया प्रेम ठिक हुन्छ?
दिपा जस्तो
दिपा जस्तो कि?
दिपा जस्तो भयो ल, दिपा जस्तो।
ट्रु लभ हो नि दिपाको त, कस्तो
Deepa is true love नि त।
Nice, nice.
माया गरेको थिएँ मैले।
Yeah, right, understanding एकदमै इसेन्ट्रिक भन्छ नि, पागल पनि थियो नि त उसको मायामा पनि, दिपाको माया पनि।
Innocence.
So त्यो चाहिँ राम्रोसँग पेब्याक अप, मैले चाहिँ त्यही जुन एनर्जी आइरहेको छ त्यही एनर्जी मैले राम्रोसँग पेब्याक गर्न सक्यो भने चाहिँ त्यस्तो रिलेसनसिप चाहिँ लङ लास्ट हुन्छ। अनि त्यस्तो रिलेसनसिपबाट धेरै राम्रो राम्रो कहानीहरू पनि निक्लिन्छ फ्युचर डेजमा।
त्यो कुरा चाहिँ याद गर्नु कि दिपा मात्रै होइन, गरिमामा पनि छ है।
त्यो पार्ट चाहिँ मैले अझ एक्सप्लोर गर्न पाएको छैन।
यता कवीरजी,
हजुरले स्टोरी लेखिदिनुहुन्छ भने भन्छु।
मैले अब त्यो त कवीरजीलाई सोधौँ न। कवीरजी, के छ त हजुरको थट के अरे, अब गरिमाजी र निश्चलजीको जोडी कतिको सुहाएको छ?
हजुर, अब एकचोटि फिल्म हेर्नुहोस्, त्यसपछि अनि अब गरिमाजी र मेरो जोडी कतिको सुहाउँछ कि कसको जोडी कति कसको जोडी बेसी सुहाउँछ त्यो एकचोटि हेर्नुहोस् होइन। त्यो चाहिँ म दर्शकहरूलाई छोडिदिन्छु त्यो कुरा, माया कसले राम्रो गरेको थियो भनेर चिज त होइन। फिल्ममा अब
के हो यो, के हो यो, के गराउँदैछ?
दुईजना झगडा पर्छ क्या?
मलाई त यस्तो लागिसक्यो कि गरिमाजीको लागि तानातान हुनेवाला छ या लडाइँ हुनेवाला छ।
आज ग्याङ फाइट हुन्छ जस्तो छ आज।
अब यो लन्डन टु प्यारिस 2 भयो भने चाहिँ अब त्योतिरबाट नि कथा मोडिन सक्छ होइन।
स्क्रिप्ट राइटरलाई बोलाउनु पर्यो है।
यो तपाईँहरूले यो फिल्मको लागि भन्दै हुनुहुन्छ कि रियल लाइफ पनि फिल गर्दै भनिराख्नु भएको छ?
पार्ट
मलाई त कता कता त्यस्तो लाग्यो।
रियल लाइफमा चाहिँ त्यस्तो अलि भन्न मिलेन होइन। अब फिल्मको घरिघरि चाहिँ अहिले फिल्म त्यो हेरिरहेको भएर घरिघरि फिल्मको क्यारेक्टरमा डुबिँदो रहेछ होइन। अनि घरिघरि चाहिँ ला म त आफ्नै साथीले यस्तो गर्दै रहेछ भने अहिले हुन्छ क्या फिल्म हेरिसकेपछि होइन। अनि त्यो चिजमा चाहिँ अहिले त्यो चिज भनेको चाहिँ के प्लस पोइन्ट भन्दाखेरि राम्रो पक्ष भन्दाखेरि चाहिँ फिल्म हेर्दाखेरि म पनि भित्र कथाभित्र डुबेको छु होइन। त्यो चाहिँ एउटा फिल्मको प्लस पोइन्ट हो, एउटा फिल्मको त्यो राम्रो पक्ष जसले चाहिँ एउटा बाँध्न सक्दो रहेछ भनेर चाहिँ फिल्मले प्रुभ गर्यो होइन। अनि खुसी छु म चाहिँ।
तपाईँहरू त रियल लाइफमा पनि तपाईँहरूको दोस्ती एकदमै राम्रो छ होइन?
हजुर,
घरमा गएर चाहिँ फिल्म हेरिसकेपछि के भन्नुभएको थियो एकअर्कालाई?
मैले त यार तिमीले त मलाई नै छायामा पार्दैछौ यार, राम्रो काम गरेछौ भने मैले त होइन। यस्तो डेब्यू फिल्म गर्दाखेरि डेब्यू एक्टरले यतिको लेभलको अहिलेसम्म मैले काम गरेको सुनेको पनि थिइनँ, देखाएको पनि थिइनँ होइन। अनि उसले जुन लेभलको काम गरेको छ मैले चाहिँ उसको त ह्याट्सअपै भन्छु क्या, सल्युट गर्छु। त्यो चाहिँ धेरै राम्रो गरेको छ उसले।
हजुरले के भन्नुभएको थियो?
मैले thank you भनेको थिएँ यही कुरालाई, साँच्ची भएर मैले एकदमै thank you थिएँ, एकदमै thank you, एकदमै थ्याङ्कफुल। उसले मलाई जसरी डे वानदेखि नै यो प्रोजेक्टमा ल्याएर भनौँ न, अनि मलाई उसले पनि ग्रुम गरे हो। त्यो क्रेडिट अलिकति क्रेडिट उसलाई पनि जान्छ, जुन तरिकाले उसले मलाई हेर है अब यस्तो पनि हुनसक्छ, जुन एउटा फ्युचरमा हुन सक्ने कुराहरू उसले मलाई पहिल्यै अवेर गर्छ कि he senior, मभन्दा एकदमै धेरै अगाडि नै आएको मान्छे हो। सो त्यो चाहिँ म एकदमै लक्की मान्छु कि आफूलाई कि मैले आफ्नो को एक्टर चाहिँ एउटा भनौँ न अब खुलेर खुलेर भनिदिन्छ नि त। सो त्यो नै एकदमै भेरी लक्की, भेरी thank.
गरिमाजीको चाहिँ फ्रेन्डहरू अनि फ्यामिलीले हेर्नुभयो कि छैन फिल्म?
हेरिसक्नुभयो,
के भन्नुभयो फ्यामिलीले फिल्म हेरेर?
राम्रो लाग्यो फिल्म भन्नुभयो र अब गर्ने अरू प्रोजेक्टहरूमा पनि अझै राम्रो काम गर्दै जानु, अझै सुधार्नु पर्यो। अब आफ्नो फ्यामिली, आफ्नो नजिकको मान्छेले त एकदम अनेस्ट भएर भन्छ नि त, अनि अझै सुध्रिनु पर्ने धेरै ठाउँ छ, अझै राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ सजेसन पनि दिनुभयो।